त्यो निलोलाई, सेतोलाई।
सेतो यो दुई दुई कलरको हुन्छ अरे क्या। मैले चाहिँ यही खालको देखाएको छु होइन।
यसले भन्छ आँक होइन, हातखुट्टा मर्क्यो सड्क्यो भने राम्रो।
आँख मर्क्यो सर्क्यो भने अत्यन्तै राम्रो यो।
अब राम्रो पक्ष चाहिँ यसलाई यसो गऱ्यो होइन, यी दुध आइगयो है।
यो दुध अति राम्रो।
अनि यो दुध चाहिँ मर्केको ठाउँमा टक्क दलेपछि
दलेपछि अनि यो जुन मर्के सर्केको र यसलाई दुध लगाइसकेपछि अनि चाहिँ तपाईँको एउटा पेपरले, कागजले त्यसलाई ठ्याप्प टाल्नु, यसको गमको आकार हुन्छ यो।
कागजले
र त्यो भइसकेपछि त्यो कागज लिइसकेपछि तपाईँको यो मर्किने सर्किने यसको नसा तन्काउने, रगत जामिएको सब खुलाउने काम गर्छ यसको।
गमको। ए त्यो ढाडसाड दुखेकोहरू यस्तो त्यो पनि हुन्छ।
हो, एकदम ढाडसाड जहाँ जहाँ दुखेको छ त्यसमा गर्नुको लागि।
अनि त्यसो भने त अनि मेरो पनि काम लाग्ने भयो। अनि यसको यो फुल होइन, फुल यो ताजा, यतापट्टि यो चाहिँ सुकेको होइन, यो सुकेको अझै राम्रो भन्नुभयो होइन। यो के कुटेर?
सुकेको होइन, सुकेको होइन, यो फुलको कुनै प्रयोग भएन यसको मात्र यो दुध, यसको यो फुलको कुनै महत्त्व भएन।
ए ए दुध,
यो यसलाई चुटायो भने आएको दुधको औषधिको प्रयोग हुन्छ।
दुध दुध। अब यतिवटा चाहिँ बिगारौँ है त, यति बिगारेर मन लाग्यो ल, कस्तो आउँछ दुध डाँठमा भनेर के। वाओ,
ल हेर्नुहोस् कति भइहाल्छ यसको।
यो चाहिँ हड्डी दुखेको मर्केको
मर्केको सबसे ज्यादा भनेको यसको काम भने मर्केकोमा यो प्रयोग गर्ने हो औषधिको।
आँक, नेपाली भाषा हो यो।
आँख भनेर हो, नेपाली भाषा आँखै भनेर भनिन्छ यसको।
यो चाहिँ समुद्रको सतहबाट यहाँबाट लगभग यहाँबाट 300-400 होला होइन,
छैन, यहाँ त 300 कहाँ होला, छैन, मेरो घर नै 300 400 पर 600, 300 जस्तो होला यहाँ।
होइन समुद्रको सतहबाट 300 होला होइन समुद्र सतह। भनेपछि यो अलिकति बेसीमा फल्ने रहेछ होइन।
बेसी बेसी
यो चाहिँ सुनकोशी गाउँपालिका 1 नम्बर,
चिसौगढी गाउँपालिका सुनकोशी होइन, कुइबिर।
के अरे सरी चिसौनी गाउँपालिका 1 नम्बर कोही माझीटार। हामी चाहिँ यहाँ घुम्न आएको। यो तपाईँ चिन्नुहुने महानुभावहरूले चाहिँ नि यो चिजहरू हाम्रो कृष्णजीले भन्नुभयो। यो भर्खर हामीले यसो चलाइदिएको यस्तो दुध आउँदो रहेछ। यो चाहिँ औषधि रहेछ। यो आयुर्वेदिक सिस्टम एलोपेथिकले अहिले पेलेको छ हामीले। आयुर्वेदिक सिस्टममा हामीसँग जडीबुटी अथाह छ। अब यसले ब्रान्डिङ व्यवस्थापन गर्ने कुराहरूमा अलि हामी कमजोर भइरहेको छौँ। अब यो सबै यो घारी हो है, यहाँ घारी प्रशस्त पाउँदो रहेछ।
यहाँ चाहिँ प्रशस्त पाइयो।
अब यसले हामीले सक्यौँ भनेदेखि यो यही हाइटमा फल्ने रहेछ।
यो
यसले चाहिँ बिरुवाको रूपमा घरमा लगेर रोप्नु पाउने रहेछ, सक्ने रहेछ होइन।
सकिन्छ, किनभनेदेखि अहिले यो लोप हुँदै गएको छ र यसलाई यो बचाउनुको लागि, यो बढाउनुको लागि गाउँ गाउँमा लगेर, घर घरमा लगेर यसलाई रोपेर हुर्काउने काम पनि भइरहेको छ ठाउँ ठाउँमा।
वा, यो त अनि यो त हाँगा पनि बाँच्छ कि जस्तो लागिरहेछ।
हाँगा बाँच्दैन, यसको सानो नै लानुपर्ने हुन्छ दानो, या त यसको फेरि अर्को सानो बेर्ना।
ए यो यसको दानो जरा बेर्ना। ए ल धन्यवाद।
बेर्ना।